बेलुका फूलकुमारीको दाइले खपेलाई बेसरी कुट्यो भनेको हो कि क्या हो? हामीले त नपत्याइरहे यार, गाउँभरि यसको हल्ला छ नि त।
त्यही त दादा, हो रहेछ। नपत्याएको हिजो त्यसको कुरो। त्यो मान्छे कस्तो हो के हो, हानेछ त्यसलाई हिजो। अब हामी सबैलाई टार्गेट राख्यो होला दादा। अब मलाई त कस्तो कस्तो यो बस्नु उचित जस्तो लागेन दादा। दुई चार दिन यसो सहरतिर गएर बस्नु पर्ला। हिजो खप्पेलाई हान्यो, आज मलाई हान्ला, भोलि फेरि तपाईँलाई हान्ला, के हो नि दादा?
यसरी हामी गाउँबाट भाग्नु हुँदैन जङ्गे। गाउँबाट हामी भाग्यो भने हाम्रो इज्जत र हाम्रो डर सकिहाल्छ नि।
हुन त हो नि दादा, कुटाइ खाएर बेइज्जत हुनुभन्दा त भाग्नु नै बेस नि। फेरि त्यसको ब्याकग्राउन्ड पनि के हो कस्तो हो केही थाहा छैन।
भाग्नु त हुन्न के त, फेरि त्यो सूर्यमुखीलाई बुझ्न पठाएको कता हो कता हो अत्तो पत्तो छैन।
अब त एक्लै दुक्लै हिँड्न पनि गाह्रो हुने भयो दादा, के गर्ने हो? न सूर्यमुखीलाई पनि केही गरे कि?
सूर्यमुखीलाई त केही गर्न सक्दैन, एक दुईजनालाई त बामबुङ पारेर जान्छ। तँलाई हाटपाट गर्यो भने खासै फरक पर्दैन, मलाई हाटपाट गर्यो भने त यो गाउँघरमा हाम्रो इज्जत डर नै सकिहाल्छ नि।
ए दादा पनि, म त डराएँ डराएँ, तपाईँ पनि डराएर अनि यसरी हुन्छ त नि?
हानिहाल्यो भने त सकियो त हाम्रो यो गाउँमा सान। फेरि त्यसको ब्याकग्राउन्ड पनि थाहा छैन हामीलाई।
कि त अब केटाहरू सबैलाई रक्सी खुवाएर सँगै राखेर सँगै लिएर हिँड्नु पऱ्यो दादा। कि होइन नि दुई चार दिन गाउँ छोडेर बाहिर बस्नै पर्छ। त्योभन्दा अरू विकल्प छ त दादा?
हेर जङ्गे, मैले एउटा सोच बनाएको छु, कतिको ठिक हुन्छ हुँदैन तिमीहरू पनि भन।
कस्तो सोच हो दादा?
हेर जङ्गे, समय पनि सही आएको छ। म यता राजनीतिमा लाग्ने सोच बनाइरहेको छु, तैँले यताको कमान सम्हाल्नु पर्ला जस्तो छ। के छ तेरो विचार?
कमान मैले सम्हाल्ने? होइन दादा, तपाईँले के भन्दै हुनुहुन्छ? तपाईँ होसमा त हुनुहुन्छ? फेरि राजनीतितिर लाग्ने भन्नुहुन्छ। तपाईँ हामी जस्तो गुन्डालाई कसले भोट दिन्छ?
नराम्रा मान्छे पनि राम्रो बनेका छन् नि यहाँ। रत्नाकर डाकु पनि वाल्मीकि बने होइनन्?
तपाईँ वाल्मीकि बन्ने रे?
हो, साथ नदिने भनेको आफ्नैले हो। तैँले पनि मलाई खिली उडाउँदैछस् होइन?
होइन दादा, तपाईँको कहाँ खिसी उडाउनु? आकाशमा त्यस्तो कुरा आएको भएर म त अचम्ममा परेको नि।
हेर जङ्गे, जमाना एआईको आइसक्यो, जे गर्छ एआईले गर्छ। अस्ति हामीले लुटेको पैसा त एआईले लुट्यो भन्थ्यो, अब चुनाव त्यही एआईले लुटेको भन्ने पैसाबाट लड्ने हो। के को चिन्ता गर्छस्?
हुन्छ नि दादा, अब एकचोटि हामी सबैजना बसेर छलफल गरौँ। अब दुई चारजना केटाहरू तपाईँको पछि पछि हिँड्न नि पर्यो, चुनावको माहौल बनाउनु पर्यो। एकचोटि सबैजना बसेर छलफल गरेर निर्णय गरौँ न।
आजदेखि मैले तँलाई बोस बनाइसकेँ, अब कसरी गर्ने के गरी गर्ने त्यो सबै तँ जानु।
हुन त अब तपाईँ चुनावै लड्ने भइसकेपछि त दुई चारजना केटाहरू त हामी सँगसँगै अगाडि पछाडि भइ नै हाल्छ नि, के चिन्ता भयो र दादा?
ल हिँड्न त जाउँ, सूर्यमुखीलाई पनि भेटौँ, कसरी के गर्ने सल्लाह गर्न जाउँ नि त।
हुन्छ हुन्छ जाउँ।
ल जाउँ।
बाबु घरिन।
मेरो नाति मसँग बस्दा के भयो?
तपाईँको नाति छ भन्ने यत्रो 8 वर्षसम्म तपाईँलाई थाहा थिएन? अहिले नाति खोज्दै आउनुभयो। बाबु घरिन, छोटा।
मेरो नातिलाई मबाट अलग्याएर धेरै ठुलो काम गरे जस्तो लाग्यो तिमीलाई?
ए मैले पो अलग्याएको रे? म 4 दिनको सुत्केरीलाई घरबाट घोक्र्याएर निकालेको बिर्सिनु भयो तपाईँले?
ल छोडिदेऊ ती विगतका कुरा, बरु हिँड घर जाऊ। तिमी यता आएदेखि छोरो पनि बिग्रेर बौला जस्तै भएर हिँडेको छ। त्यो बिग्रेको घर सम्हालिन्छ। हिँड बुहारी, घर जाउँ। बरु म माफी माग्न तयार छु, मलाई माफ गरिदेऊ बुहारी।
सुशान्त, हिँड जा।
मैले 8 वर्षदेखि पाएको पीडा म 8 सेकेन्डमा कसरी भुल्न सक्छु? हामी जस्तो अवस्थामा छौँ खुसी छौँ, हामीलाई यत्तिकै छोडिदिनुहोस् बुवा, बिर्सिदिनुहोस् हामीलाई, हामी जाँदैनौँ तपाईँसँग। हिँड बाबु,
बुहारी, त्यसो नभन बा, मेरो बिन्ती छ।
हिँड बाबु, छोड्नु हात।
बाबु सुशान्त,
ए हरिचन्द्र दाइ, लामो समयपछि भेट भयो त, यत्रो दिनसम्म कहाँ हराउनु भयो?
खोइ के भनौँ र थापाकाजी, हो लामो समयपछि भेट भयो, तर अहिले म खुसी साट्न सक्ने अवस्थामा नै छैन। के
होइन हरिचन्द्र दाइ, तपाईँ जस्तो मान्छेलाई के पिर पऱ्यो त्यस्तो?
खोइ के भनौँ र, परिवारभित्रको कुरो हो। जिन्दगीमा एउटा ठुलो भुल गरिएछ थापाकाजी।
तपाईँ जस्तो इमान्दार, बोलीको पक्का भएको मान्छेले के भुल गर्नु भएर हरिचन्द्र दाइ?
त्यो सुशान्त छ नि, फूलकुमारीको छोरो, त्यो त मेरो नाति पो रहेछ। हिजो गरेको गल्ती, 8 वर्ष अगाडि गरेको गल्ती आज मैले भोग्नु परिरहेको छ। मैले मेरो आफ्नो नातिलाई नाति भन्न सकिरहेको छैन थापाकाजी। मैले मेरो नाति र बुहारीलाई घर जाउँ भन्न सकिरहेको छैन।
ए त्यो फूलकुमारी त तपाईँको बुहारी पो हो। मैले त मेरो छोरी जस्तै गरेर माया गरेर राखेको छु।
ल थापाकाजी, अहिले म कुरा गर्न सक्ने अवस्थामा छैन। कुनै दिन भेटमा कुरा गरौँ ल। अहिले म लागि बाबु।
मामु, तपाईँ त्यो बुवासँग किन रिसाएर बोल्नुहुन्छ? को हो त्यो बुवा?
बाबु, तिमी त्यो बुवासँग धेरै नजिक नहौ। त्यो बुवाले हामीलाई माया देखाउने मात्र हो, माया गर्नुहुन्न। त्यो तिम्रो हजुरबुवा हो। अहिले हामीले यसरी दुःख पाएको त्यही तिम्रो बुवाको कारणले हो।
मामु, अनि त मलाई माया गर्नुहुन्छ त बुवाले?
बाबु, त्यो माया गरेको होइन, माया देखाएको मात्र हो।
माया गर्नु र माया देखाउनुमा के फरक छ र मामु?
माया गरेको भए अहिले हामी त्यो बुवाको घरमा हुन्थ्यौँ। माया देखाएको भएर अहिले हामी यो दुःख पीडामा छौँ बाबु।
मामु, अब म त्यो बुवासँग भेट्दा नबोली हिँड्ने हो।
बाबु, तिमी पेटमा हुँदादेखि नै मैले त्यो घरमा धेरै दुःख पाएको छु।
अब त तिमी पनि यत्रो ठुलो भइसक्यौ, के गर्दा हुन्छ भनेर त आफूले पनि विचार गर न।
हुन्छ मामु।
ल बाबु, अब तिमी पढ्न बस, अरू कुरा पछि गरौँला। होमवर्कहरू राम्रोसँग गर, पढ्न बस ल, म माम बनाउँछु।
दुई चार दिनबाट तपाईँलाई यो गाउँमा देखिरहेको छु, कहाँ कसकोमा आउनुभयो चिन्नै सकिएन।
म फुलकुमारीकोमा आएको। म फुलकुमारीको दाइ सुशान्तको मामा हो। यहाँ ठाउँ एकदम रमाइलो लाग्यो अनि यसो हेरेको।
ए, तपाईँ फुलकुमारीको दाइ हुनुहुन्छ? आफन्त त छन् भन्छन्, तर यत्रो वर्षसम्म कसैलाई नि देखेन। तपाईँ आउनुभयो, खुसी लाग्यो।
अनि तपाईँलाई त चिन्न सकिनँ नि।
फुलकुमारी मेरो छोरी जस्तै हुन्, बाँकी कुरा फुलकुमारीसँग सोधे हुन्छ।
फुलकुमारीलाई छोरी मान्नुहुन्छ भनेर त भन्नुभयो। यदि हजुरले फुलकुमारीलाई आफ्नै छोरी जस्तै मान्नुहुन्छ भने त्यो जङ्गे र झ्याप्लेलाई चिनाइदिन सक्नुहुन्छ तपाईँले मलाई?
किन र बाबु, ती झ्याप्ले र जङ्गे भन्ने त यो गाउँको फटाहरू हुन्, तिनीहरूको पछि नलाग। तिमी त नौलो मान्छे, पछि तिमीलाई अप्ठ्यारोमा पार्लान् नि। हेर बाबु, मैले ब्याङ्कबाट लोन लिएर आउँदा तिनीहरूले योजना बनाएर मेरो पैसा सबै लुटे। फुलकुमारीलाई नि कति दुःख दिए नि।
चिन्ता नगर्नुहोस् बा, म उनीहरूसँग झगडा गर्दिनँ, उनीहरूसँग भेटेर कुरा मात्रै गर्छु। एकचोटि चिनाइदिन चाहिँ चिनाइदिनुहोस् न।
जानी जानी तिमीलाई म कसरी नर्कको बाटो देखाउँ? यी कुरा सब बिर्सिदेऊ। तिमी दुई चार दिनको पाहुना हौ, दुई चार दिन बस अनि जाऊ। सक्छौ भने फुलकुमारीलाई नि लिएर जाऊ, साह्रै दुःख पाएकी छ त्यसले।
होइन बा, समस्या कसलाई आउँदैन र? समस्या आयो भनेर समस्यासँग भाग्ने होइन, समस्याको समाधान खोज्ने हो। म उनीहरूसँग भेटेर झगडा गर्दिनँ, समस्याको समाधान खोज्ने हो। एकचोटि मात्र मलाई चिनाइदिनुहोस् न।
हेर, म यो गाउँको जल्दो बल्दो बिजनेसम्यान, मलाई त सडक छाप बनाइदिए, मैले त केही गर्न सकिनँ। तिमी यो गाउँको नौलो मान्छे, तिमी मैले भनेको मान, तिनीहरूसँग जोडी नखोज, खुरुक्क घर जाऊ। ल बाबु, मैले भनेको मान, म तिनीहरूलाई चिनाउन सक्दिनँ, म अहिले लागेँ।
मामा आउनुभयो।
होइन, बिहान बिहानै कहाँबाट आएको त?
ए त्यहाँ पर चिया पसलमा चिया खाएर आएको।
ए ल बस्दै। होइन, तैँले त्यो खप्पेलाई कुटिस् अरे त, गाउँभरि त्यही हल्ला छ त।
यो गाउँमा तैँले बस्न नदिने भइस है।
को खप्पे? म चिन्छु र खप्पेलाई? खप्पे सबै थाहा छैन मलाई।
मामा, मैले हिजो चिनाएको होइन तपाईँलाई।
बाबुले हामीलाई दुःख दिन्छन् भनेर सुनायो होला, त्यही भएर कुट्न गइस होला होइन तिनीहरूलाई? हाम्रो यति धेरै माया लाग्थ्यो भने यत्रो वर्ष चाहिँ कहाँ हराएको थिइस् त?
म हराएको कि तँ भागेको? यत्रो वर्षसम्म एकचोटि सम्झिस् तैँले दाइ छ भनेर? म आफै फोन गरेर खोज्दै खोज्दै आएको तँलाई।
त्यस्तो होइन, मेरो जिन्दगी मेरो भविष्य मैले आफैले नै बनाउनु पर्छ भनेर तपाईँहरूको कुरै नसुनी म आफ्नै खुसीले हिँडेँ। पछि दुःखै दुःख मात्र भयो। यस्तो दुःख देखाउन तिमीहरूलाई के बोलाउनु भनेर बोलाउने आँटै गरिनँ। यता टालो उता टालो, यस्तो गर्दा गर्दै 8 वर्ष बितेको पत्तै भएन।
हेर, तर म त एउटै खुन एउटै परिवार, तेरो दुःख म ठुलो ठुलो कसरी हेरिरहन सक्थेँ र? तैँले एकचोटि सम्झेर मलाई फोन गरेको भएदेखि म आइहाल्थेँ नि।
के गर्नु र दाइ, त्यो बेला बाबु जन्माउनु पनि अलि हतार गरिएछ। त्यसपछि घरको कलह, समाजको पीडाले आफ्नो जिन्दगी जिउन पनि बिर्सिसकिएछ।
ल छोडिदेऊ यो कुराहरू। यी कुराहरू सबै मैले पहिला नै थाहा पाइसकेँ, त्यही थाहा पाएर म यहाँ आएको। यो समाजमा तँलाई बस्नै नदिने गरी दुःख दिने त्यो झ्याप्ले र जङ्गे कहाँ बस्छन् भन् त मलाई?
होइन त मेरो मायाले आएको कि मलाई पीडा दिन आएको? त्यो खप्पेलाई त कुटिस कुटिस, अझ तँलाई जङ्गे झ्याप्लेको पनि ठेगाना चाहियो। यस्तै हो भने त यहाँ बस्दै नबस, गइहाल घर।
मामा, मलाई थाहा छ जङ्गल र झाप्ले कहाँ बस्छन्।
यो पनि त जस्तै छ, मरिगए डराउँदैन तिनीहरूसँग। अब मामा भान्जा मिलेर मलाई अझ दुःख द्याऊ।
हेर बहिनी, आजसम्म तैँले जति दुःख पाउनु छ पाइस्, अब तेरो दाइ आइसकेको छ, जे गर्नुपर्छ म गर्छु। अब तेरो दुःखको दिन गए।
मामा, बाहिर त दुःख दिन्छन् दिन्छन्, तर अस्ति नै तिहारमा मामा रङ्गोली बनाउँदा यही घरमै आएर झगडा गरेको नि।
र
अँ, अझ उकास अब तेरो मामालाई। तैँले गर्दा मैले कति दुःख पाएको छु, अब तेरो मामाले गर्दा झन् के के हुने हो।
चिन्ता नगर बहिनी, जे जे हुनु थियो भयो। अब म तेरो दुःखको दिन सकेर मात्रै जान्छु।
अनि तेरो जागिर नि?
मेरो जागिर अब यही गाउँमा सरुवा भएको छ।
ए हो र, ल ठिकै छ त्यसो भए। ल हिँड, भोक लाग्यो होला, तिमीहरूलाई म खाना पनि दिन्छु। अनि बाबुले खाना खाएपछि त्यहाँ स्कुल पुर्याइदे। हिँड भित्र।
हेर सूर्यमुखी, हिजो खप्पेलाई त्यो फुलकुमारीको दाइले हानेछ यसलाई। हामीले नपत्याएको, जतिखेर पनि जाँडको तालमा हुन्थ्यो, भनेको कुरा हो होइन पत्यारै लाग्दैन थियो। आज बिहान पो यसो गाउँमा हिँड्दाखेरि हो नै रहेछ। त्यो फुलकुमारीको दाइले नराम्रोसँग कुटेछ यसलाई।
हो र खप्पे, किन पिटेछ त्यसले तँलाई?
त्यस्तो कुरा नगर न सूर्यमुखी, फुलकुमारीलाई त्यत्रो दुःख दिएको छ, त्यसको प्रतिशोध त लिइहाल्छ नि। बरु त्यो फुलकुमारीको दाइको बारेमा चाहिँ तिमीले के कुरा पत्ता लगायो त्यो भन न।
सबैतिर खोजिसकेँ, काहीँ पनि भेटिनँ। खप्पेलाई पिट्न लागेको रहेछ र पो नभेटेको रहेछ त।
चाँडोभन्दा चाँडो त्यसको बारेमा बुझ, त्यसले अनौठो अनौठो व्यवहार देखाइरहेको छ। अनि अर्को कुरा, झ्याप्ले दादा राजनीतिमा लाग्ने रे, यहाँको ग्याङ लिडर मलाई बनाएको छ। तिमीहरूलाई भेटेर सल्लाह गर्नु पर्यो भनेको तिमीहरू कहाँ बेपत्ता हो कहाँ?
ए हो र, दादा राजनीतिमा पो लाग्ने रे?
बल्ल भनी मेरो हिरोले सही सोचेछ, ढिलै भए पनि बुद्धि पुऱ्याएछ। खै कहाँ छ त्यो? मलाई त भेट्न पो मन लाग्यो। एकचोटि त्यसलाई भेट्न पाएको भए झ्याप्प अँगालो मारेर बधाई पो दिन्थेँ।
त्यस्तो नचाहिने कुरा नगर। दादा राजनीतितिर लाग्दै हुनुहुन्छ, दादाको राजनीति कसरी सफल पार्ने हामी त्यतातिर लाग्नुपर्छ।
त्यो त छँदैछ नि, एकचोटि त्यसलाई भेटेर झ्याप्प अँगालो मारेर त्यसलाई बधाई दिन पाए कम्ती आनन्द हुन्थ्यो मेरो मन।
ल त्यो कुरा त छँदैछ, तिमीहरू भेटा बेलामा अँगालो मारिन मार, जेसुकै गरे नि गर। अनि खप्पे सुन, तँ चाहिँ दुई चारजना केटाहरू व्यवस्था गर, दादाको अघि पछि हिँड्ने, अनि तिमी चाहिँ गाउँतिर हिँड्ने, झ्याप्ले दादाको बारेमा राम्रो प्रचार गर्ने, झ्याप्ले दादा राम्रो बन्दैछ, राम्रो गर्दैछ, राम्रो गर्नेछन् भन्दै प्रचार गर्दै हिँड्ने।
ए भइहाल्छ नि, झ्याप्लेको बारेमा कसलाई नराम्रो भनेको छु र? त्यसलाई त म जहिले पनि राम्रै भनेर हिँड्छु नि।
केटाहरू मात्र होइन खप्पे, बाइक पनि भएको केटाहरू व्यवस्था गर, बरु तिनीहरूलाई तेल सेल हालिदिने सबै व्यवस्था गरौँला। सुँगुरे बुढा लौरे बा नमस्कार।
नमस्कार नमस्कार, के छ तिम्रो हालखबर? अनि खोइ त तिमीहरूको बोस चाहिँ?
हे लाउरे बा पनि यहाँ के त अनि हाम्रो बोस?
यो होइन हौ, झ्याप्ले चाहिँ कहाँ गयो त?
खै लौरे बा, हाम्रो झ्याप्ले दादालाई के सुर चल्यो? अबदेखि गाउँमा फटाइ काम नगर्ने रे, राजनीति पो गर्छु भन्दै हुनुहुन्छ। उहाँ मन्त्रीलाई भेट्न जानुभएको छ।
के रे, झ्याप्लेले राजनीति गर्ने? काइना भए जात्रा हानेकोमा भने जस्तो। मान्छेसँग मिठो बोली बोलेर राम्रो शिष्टाचार गर्न त्यसलाई थाहै छैन। त्यसले पनि राजनीति गर्ने रे। राजनीतिको विषयमा त र पनि थाहा छैन। बोकाले दाइ हुने भए गोली किन चाहिन्थ्यो?
होइन लौरे बा, जस्तो भए पनि जे भए पनि मान्छे राम्रो मान्छे बन्छु भन्नेलाई अवसर दिनुपर्छ। यसरी हाँसेर खिल्ली उडाएर हुन्न नि लौरे बा।
राजनीति गर्नलाई त मिठा कुरा गर्नुपर्छ, चिप्ला कुरा गर्नुपर्छ, मान्छेलाई चाहिँ के अरे फकाउन सक्नुपर्छ। त्यसले कहिल्यै जिन्दगीमा मिठो बोलाइ सुनेकै छैन, अनि कसरी गर्छ राजनीति? राजनीति गर्नु त साम दाम दण्ड भेद सबै चाहिन्छ, त्यो सकिएछ।
ए लौरे बा, तपाईँले पनि जिन्दगीमा सुँगुरको मासुभन्दा अरू केही देख्नु भएको रहेछ। मलाई राम्रोसँग थाहा छ हाम्रो दादा कस्तो हुनुहुन्छ भनेर। एक दिन राजनीतिमा सफल भएर देखाउनुहुन्छ, हेर्दै जानु न।
ल ल ल भइगयो, तैँले यत्रो ठुलो कुरा गरिस्। तेरो दाजु राजनीतिमा सफल भयो भने त्यो भोज जम्मै मेरो तर्फबाट दुई दुईवटा सुँगुर काटेर भोज खुवाइदिउँला। मेरो तर्फबाट जहिले पनि शुभकामना छ, सहयोग छ, सबै कुरो नबाट सहयोग हुन्छ। ल अहिले म लागेँ है।
ल ल हुन्छ हुन्छ लौरे बा, राम्रोसँग जानु। ल ल अब हामी पनि लागौँ आफ्नो कामतिर। भरे दादा आउन्जेलसम्म कि यसो नयाँ नयाँ अलिअलि काम गरेर देखाउनु पऱ्यो नि, होइन? ल जाउँ आफ्नो कामतिर लागौँ।
कहाँ हिँडेको सन्जु?
कहाँ जानु र? घर जानु लाग्यो। घरमा काम गर्ने मान्छे छैन, आफै गर्नु पर्यो। खोइ तपाईँले खोज्नु भयो काम गर्ने मान्छे?
खोज्नु त खोजिँदैछु नि, भन्ने बित्तिकै काम गर्ने मान्छे भेटिँदैन। अनि फूलकुमारी आयो नि काम गर्न?
आएन। नमस्ते। काकी पनि माइती गएको छ, घरमा काम गर्ने मान्छे छैन। थापाकाजीलाई एउटा मान्छे खोजिदिनु भनेको वास्तै गर्दैन।
कस्तो खाले मान्छे चाहिएको म खोलिदिइहाल्छु नि। मान्छे हेर्दा त हट्टाकट्टा छौ, आफ्नो काम आफैले गर्नुपर्छ। तिमीहरू जस्तो उमेरमा त हामी पहाडबाट सुरुङ मारेर खोल्थ्यौँ।
हेर्नुहोस् न लालु दाई, खोजिनु त खोजिदिँदैछु नि, भेटिँदैन।
थापाकाजीले केटी खोजिदिने, लाउरेबाले बिहे गर्ने, यस्तो पो कुरा सुनेको छु। कहाँ पुग्यो कुरा?
छोडिदियो सन्जु भाइ त्यो कुरो। बिहे भन्ने कुरो नि सायद जुर्नु पर्दो रहेछ के, यसपालि सायद जुरेन। अब केटी पनि अलिक खराब परेछ यसो गाउँघरमा बुझ्दा, त्यही भएर हामीले क्यान्सल गऱ्यौँ।
ए हो र, क्यान्सल पो भयो? केटी खोजिदिने मलाई नै थाहा नहुने।
छोडिदिनुहोस् थापाकाजी भाइ त्यो कुरा। तपाईँले हर प्रयास गरेको हो, तर के गर्नु, त्यो केटीको आज पनि ठिक रहन्छ, अनि मैले क्यान्सल गरिदिएँ। एउटा कुरो तपाईँलाई थाहा छ, झ्याप्ले त अब राजनीतिमा लाग्ने भएछ।
अब त्यो गुन्डा पनि राजनीतिमा लाग्ने भएछ।
भोट हाल्ने बेला विचार गर्नुपर्छ, अहिले त शुभकामना दिने त हो नि।
उसका केटाहरू पुरा प्रचार प्रसारमा लागेका छन्, कुरा बुझ्नुभयो त? उसले जसरी पनि जित्छ भनेर मलाई पो धाक दिँदैछ जङ्गेले।
हुन त उसको विगत राम्रो छैन, तर राजनीतिक नसिबको खेल हो। नसिब राम्रो भयो भने जित्नु पनि सक्छ।
ल सुँगुर मासु नखाने धेरै दिन भयो, त्यो सुँगुरको मासु पस्न म पुग्छु, तपाईँहरू गफसफ गर्दै लाग्नु ल, म अहिले फर्केर आउँला।
ल सन्जु, हामी पनि छुट्यौँ।
ल ल।